तर धेरैले त्यसलाई विषयको गम्भीरताको उत्खनन र त्यसको समाधान भन्दा पनि औपचारिकता मात्र ठान्ने गर्छन्। आज हामी पहिलो महिला प्रधान न्यायाधीशको नजरमा महिला मामिलामा नेपाली समाज र राज्य संयन्त्रको चरित्र प्रस्तुत गर्दैछौं। जीवनको लामो समय कानून व्यवसायीको रूपमा बिताएकी सुशीला कार्की करिब एक वर्ष प्रधान न्यायाधीश रहिन्। आज नेपाल सन्दर्भका लागि उनलाई हामीले बीबीसीको काठमाडौँ स्टुडियोमा निम्त्याएर सबभन्दा सुरुमा तपाईँको अनुभवमा एकजना महिला राज्यको प्रमुख अङ्गमा पुग्दैमा आम महिलाको जीवनमा त्यसले के फरक पार्दो रहेछ भनी सोधेका थियौँ।
अहिले म अब सेवानिवृत्त भएँ होइन, मलाई थाहा छैन, म जहाँ जान्छु महिलाहरू अति उत्साहित हुन्छन्। कतिपय ठाउँमा त सेल्फी खिचौँ है भनेर भन्छन्, अनि किन खिच्ने मसँग सेल्फी भनेर साना 20-21 वर्षका केटीहरूलाई भन्नु, म तपाईँको लागि एकदम फ्यान छु, तपाईँहरूले बुझ्नु भएन भने। जहाँ जाँदा पनि उत्साहित र एउटा रोल मोडलको रूपमा चाहिँ देखेको। सायद अब यो देशमा राष्ट्रपति महिला हुन सक्दो रहेछ, प्रधान न्यायाधीश महिला हुन सक्दो रहेछ, सभामुख महिला हुन सक्दो रहेछ, त्यो भावना त आयो नि, आत्मबल पनि बढायो, उत्साह बढायो।
भनेको त्यसले आत्मबल बढायो, उत्साह बढायो,
अनि एउटा भोलि पुरुषहरूसँग सहयात्रा गर्दाखेरि चाहिँ मैले यो हुन पाउँदिनँ भन्ने भावना चाहिँ अब त्यो चाहिँ फुक्यो,
त्यो हीनताबोध पनि गयो।
गयो।
महिला स्वयंलाई कति गाह्रो साह्रो हुन्छ यो राज्य संयन्त्रमा उच्च तहमा पुगेर पनि काम गर्दा के गाह्रो?
अत्यन्त कठिन हुन्छ, अत्यन्त कठिन हुन्छ। 10 वर्ष 20 वर्षपछि परिवर्तन आयो भने हो, मेरो महिलालाई ठाउँमा पुग्नलाई असाध्यै गाह्रो पर्छ। जस्तो म तपाईँलाई बताइदिएँ, प्रहरीको एउटा प्रमुख महिला हुँदै थिइन्, उनको 15 दिन 20 दिन थियो। त्यो 15 दिन 20 दिन पनि त्यो महिलालाई दिँदा के आपत्ति भएको थियो र उनलाई हटाइयो। त्यसले त राष्ट्रकै एउटा गौरव हुन्छ नि, प्रहरीमा पनि एउटा महिला प्रमुख पदमा आइन् भन्ने हुन्छ। महिलालाई दिन एकदम कठिन छ, म तपाईँलाई बताउँछु।
तर त्यही मुद्दा त तपाईँ प्रधान न्यायाधीश हुँदा पनि हेर्नु भएन भन्ने आरोप पनि छैन होइन?
होइन, अब त्यतिखेर चाहिँ मुद्दा बेन्चमा तोक्ने मेरो कन्डिसन पनि थिएन। मेरो पालो आउँदासम्म चाहिँ उहाँको अवधि नै सकिसकेको थियो। मैले स्ट्याबल गरेर पनि उहाँको हुनेवाला त केही थिएन, उहाँको टाइमै बितिसकेको थियो। एउटा महिलाले महिलालाई गरेन भन्छ, तर उहाँको समय मेरा पाला भएको भए म गर्थेँ।
अरू अप्ठ्याराहरू जस्तो तपाईँले के अनुभव गर्नुभयो?
तपाईँ यही भन्नुहोस् न, किन वर्तमान प्रधान न्यायाधीशको आजको भोलि नियुक्ति भयो? मैले किन 2 महिना 25 दिन घुम्नु पर्यो? मेरो बारेमा चाहिँ किन अध्ययन गर्दै हिँडे नेताहरू? मलाई त दिएनन् उनीहरूले। म राम्रो काम गर्ने भनेर आम पब्लिकले भनिरहेको छ। मेरो पालामा घुस भ्रष्टाचार कहीँ केही भएन भनेको छ, तापनि मलाई महाअभियोग किन लगाइयो? कारण यही नै होइन, महिलालाई दिन एकदम गाह्रो छ।
तपाईँ नियुक्तिको जुन प्रसङ्ग निकालिहाल्नुभयो, तपाईँले त्यो बेलामा संसदीय सुनवाईका क्रममा पीडा पैतालामुनि थिचेर बस्नु पर्यो भनेर भन्नुभएको सुनाउनु भएको थियो र प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालेकै दिन हामीलाई दिएको अन्तर्वार्ताका क्रममा पनि पुरुषै पुरुष न्यायाधीशको बीचमा च्याम्बरमा बस्दा उनीहरूका कुराले नै पीडा हुन्थ्यो भन्नुभएको थियो। त्यस्तो के हुन्थ्यो न्यायपालिका जस्तो उच्च तहमा?
के हो भने त्यहाँ कस्तो हुन्छ भनेदेखि अब सबै पुरुष छन् होइन, एक्लो महिला, उनीहरूले यो फिल गरिरहेको हुँदैन कि यहाँ महिला छ भनेर पनि उनका आफ्ना आफ्ना स्टाइलका कुरा हुन्थे। जस्तो भनौँ न, 20 जना एक भाषी छन्, अर्को एकजना मात्रै अर्को भाषी रहेछ भने के हुन्छ ल भन्नुहोस् त। त्यहाँ उनीहरू आफू भाषामा बोल्छन्, उसले त फेरि कुहिरोको काग त हुनु पर्यो नि। त्यहाँ कमसेकम एक दुईजना अरू महिला न्यायाधीश भइदिएको भए सरल हुन्थ्यो भन्ने मेरो भनाइ हो।
अनि तपाईँले यो लामो समय कानुन व्यवसायको रूपमा पनि कुनै पक्षको वकालत गर्नुभयो, पछि न्याय दिने ठाउँमा पनि पुग्नुभयो। समाज र कानुनका दृष्टिले नेपाली महिलाप्रतिको धारणा चाहिँ कस्तो देख्नुभयो तपाईँले?
नेपाली महिलाहरू पिछडिएका छन्, उनका रोजगारी छैनन्, शिक्षा छैनन्, मुद्दा पर्यो भने हतपति मुद्दा गर्न आउन सक्दैनन्, डराउँछन्, मुद्दा जित्तिन्छ भन्ने हेक्का पनि हुँदैन। तर बहुदल आइसकेपछि 2046-47 पछि चाहिँ कि न्यायाधीशहरूलाई चाहिँ लैङ्गिक समानताको बारेमा चाहिँ प्रत्येक न्यायाधीशलाई राम्रो तालिम दिएको छ। मलाई लाग्छ 5% पनि न्यायाधीश छैन जसले महिलाको विरुद्धमा फैसला गर्न जमर्को गरोस्, त्यो गर्दैन। प्रमाणले पुग्यो भनेदेखि त सामान्यतः सबै न्यायाधीशहरू यो लैङ्गिक समानताको बारेमा जिल्लादेखि उच्च अदालतदेखि लिएर सर्वोच्चसम्मका ज्ञाता छन् त्यो मामलामा।
तपाईँ बीबीसी नेपाली सेवाको साप्ताहिक नेपाल सन्दर्भ सुनिरहनु भएको छ र हाम्रो साथमा हुनुहुन्छ पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्की। हरेक घरमा महिला हुन्छन्, आमाको रूपमा हुन्छन्, कोही श्रीमतीको रूपमा हुन्छन्, कोही छोरीको रूपमा होलान्। तर पनि पुरुषले विभेद गर्ने जुन गुनासो आइरहन्छ हाम्रो समाजमा, खोट के संस्कारमा छ, परम्परामा छ कि न्याय दिने अथवा राज्य संयन्त्रमा छ?
अब सबैतिर देख्छु है म चाहिँ, खोट संस्कारमा पनि छ, खोट परम्परा पनि हो, किनभने हाम्रो पितृसत्तात्मक पुरुष प्रधान हो। र अर्को कुरो त्यो त महिलामा पनि छ, काफी अधिकांश महिलामा छ। छोरी र बुहारीको विषयमा र छोराको विषयमा गर्नु पर्यो भने आमाहरूले नै स्वयं छोराको पक्ष लिन्छ, बुहारी र उसको पक्ष लिँदैन। सम्पत्ति पनि छोरालाई दिन खोज्छन्। महिलाहरूमा पनि त्यो पहिलेदेखि अवधारणाहरू बन्दै आएको हो। अब राज्यको कुरो हो भने कानुन पनि बनाएको छ, हेर्नुहोस् व्यापक परिवर्तनहरू आएको छ, पहिले जस्तो छैन। तर कानुन कानुन किताबमा छ, व्यवहारमा उत्रिएन। महिलाको उत्थान हुने कार्यक्रम छ, 5 तारे होटलमा भोज खान दिएर के हुनु र? अनि कुनै प्रोजेक्ट छ, त्यसमा हाकिमहरूले गाडी चढेर महिलाको के विकास हुनु होइन?
हरेक जसो महिला आफूभन्दा आर्थिक रूपमा बलियो र सामाजिक रूपमा प्रतिष्ठित अथवा माथि रहेको पतिको अपेक्षा गरेको पाइन्छ। कतै त्यो कारणले पनि पतिले अथवा उसको परिवारले महिलालाई हेप्ने अथवा विभेद गर्ने गरेको हो कि त्यसलाई सघाउ?
मैले त त्यस्तो चाहँदै चाहिनँ। तपाईँको प्रश्नको ठिक विपरीत ठाउँमा छु म।
तपाईँकोमा पछि आउँछु, तर चलन छ हाम्रो समाजमा।
ठिक ठिक त्यो मान्छे अब मेरै छोरी भए पनि त म धनी मानी कार चढ्नेलाई दिन खोज्ने होला नि, त्यो बेग्लै कुरो हो। एकाधमा छैन, आममा छ। कसैले पनि खरानी धसेको जोगीसँग बिहा गर्न चाहँदैन नि।
तपाईँले मेरो त्यो उल्टो छ भन्नुभयो नि, तर के तपाईँको श्रीमान दुर्गा सुवेदी तपाईँले बिहे गर्ने बेला सामान्य बेरोजगार युवा मात्रै भइदिएको भए तपाईँले बिहे गर्नुहुन्थ्यो? किनकि त्यो बेलामा त उहाँको राजनीतिक कद, चर्चा र सम्पर्क त,
उहाँको राजनीतिक चर्चा, सम्पर्क सबै कुरो थियो, तर गाडी पनि थिएन, पैसा पनि थिएन, घर पनि थिएन।
तर एउटा सम्भावित शक्ति त थियो नि, त्यसरी लोभ्याएको तपाईँलाई।
हेर्नुहोस्, यदि मैले चाहेको भए मै पनि गर्न सक्थेँ नि त्यस्तो। मैले चाहिनँ नि, त्यो स्वभावै मैले राखिनँ। त्यो सामान्य जिन्दगी बाँच्न हामीले खोज्यौँ नि। विचार ठुलो, पैसा त ठुलो होइन।
तपाईँलाई पतिले कसरी सघाउनु भयो जसरी तपाईँलाई यहाँसम्म पुग्नलाई सजिलो भयो?
त्यो त अनगिन्ती कुरो छ, धेरै कुराहरू छ उहाँको, त्यो सीमै छैन, कति भन्नु अब। हरेक कुरामा सघाउनु भएको हो, त्यो त त्यस्तो कुरै छैन।
भनेको तपाईँलाई श्रीमान भइसकेपछि घरको कुनै चिन्तै भएन त्यसो भए?
ए बिल्कुल, प्रधान न्यायाधीश हुँदा त सबै उहाँले हेरिदिनु भएको जम्मै। दाल के चाहिन्छ, नुन के चाहिन्छ, पाहुनाको आउँछ, मैले हेर्दै हेरिनँ, मैले त खालि
तपाईँलाई नेपाली बसोबास गर्न चाहन्छु।
एकदम धन्यवाद।
किताब
अब हाम्रो देशमा महिलाको कुरा गर्दाखेरि मधेसमा सबैभन्दा बढी पीडित छन्, किन भन्नुहोस् त? मलाई धेरैले भनेका छन् ऋषि धमलाजी, यसबारेमा तपाईँले विशेष रूपमा बहस गरिदिनुहोस् न भनेर भनेका छन्।
सर्वप्रथम त आज 8 मार्च नारी दिवस म सम्पूर्ण देश र विदेशमा रहने दिदी बहिनीहरूलाई आज 8 मार्चमा सबैले शुभकामना र बधाई दिन चाहन्छु। उहाँहरूको अग्रिम प्रगति, उन्नति र सुशिक्षित भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो शुभकामना हो। अब रह्यो तपाईँको कुरा, मधेसमा धेरै महिला पीडित छन्, विभेद छ पनि, पीडित पनि छन्, पछाडि पनि छन्।
विभेद छ क्या त्यहाँ? दाइजो प्रथा छ त्यहाँ, दाइजोले धेरै महिलाहरू पीडित भएका छन्।
कारण के छ भने यो हाम्रो सानो देशमा विभिन्न किसिमको विविधता, भाषा, संस्कृति भएको कारणले तराई अलिकति सबैभन्दा पीडित किन भयो भने उहाँहरूको आफ्नै किसिमको पहिचान थियो, जो पहिचान हुन सकिएन। र कुनै पनि समाजले उन्नति गराउनको लागि चाहे महिला होस् कि पुरुष, सबभन्दा शिक्षा हो। शिक्षाको अभावको कारणले पनि धेरै पछाडि परेको छ।
त्यसो भए तराई मधेसमा शिक्षाको अभाव छ,
शिक्षाको साह्रै अभाव छ।
महिलाहरू सक्षम बन्न सक्दैनन् त्यहाँ।
देश सक्षम बन्न किन सक्दैन? अवसर पाएको महिला त सक्षम बनेको देखाइएको छ नि। तर उहाँहरू शिक्षाको अभाव छ, आर्थिक आफ्नो डिसिजन लिने चाहिँ उहाँमा पावर छैन। र यो कुरा उहाँ सबै हरेक किसिमले घर गृहस्थी र हाउसवाइफ बनेर बसेको कारणले धेरै पछाडि र धेरै विभेदमा परेका छन्।
तर तपाईँले राम्रोसँग हेर्नु भएको छ, बाल विवाह हुन्छ मधेसमा होइन देशभरि नै हाम्रो नेपालमा, त्यसलाई रोक्न सक्नु भएको छैन, राम्रो कानुन बनाउन सक्नु भएको छैन।
घरबाट पनि पीडित, समाजबाट पनि र राज्यबाट पनि पीडित भएको छ।
अब तपाईँ सांसद पनि हुनुहुन्छ,
अब कानुन बन्दाखेरि पनि कस्तो भएको छ भने धेरै संविधानमा, कानुनमा महिला अधिकार सम्बन्धी कानुन बनाइएको छ, कानुन बनिएको छ, तर व्यवहारमा अहिलेसम्म उतारिएको छैन। व्यवहारमा नउतार्दाखेरि के भएको छ, अहिले पनि समाजमा हेर्नुहोस् बाल विवाह जारी नै छ, दाइजो प्रथा जारी नै छ। यो हरेक कुरा कानुनले हामीले बन्देज गरेको छ, कानुनले बाँधिएको छ, तर यो बन्द भएको छैन,
अनि पछिल्लो समय बलात्कारको घटना हत्तै बढेको छ, नारीहरूमाथि अन्याय पनि भएको छ, शोषण पनि भएको छ, विभेद पनि छ।
अन्याय भएको छ। अहिले 12 वर्ष 14 वर्षको केटीहरू बलात्कारित भएका छन्। अहिले पनि महिला 10 बजे, 8 बजे, 9 बजे रातिमा हिँड्न चाहिँ स्वतन्त्र छैन, एक्लै हिँड्ने दिनमा पनि स्वतन्त्र भएको छैन। त्यसै कारणले के छ, मधेसमा मात्रै होइन कि मधेसमा अलिक बढी विभेदमा छ, बढी पीडित छ, तर देशैभरिको कोना कप्चामा हेर्दाखेरि हाम्रो महिलाहरू अहिले पनि धेरै पछाडि छन्, धेरै पछाडि पीडित छन्।
तर हाम्रो देशमा दाइजो प्रथा सदाको लागि अन्त्य गर्न सकिँदैन।
किन गर्न सक्दैन?
रेणु यादवजी, तपाईँको पार्टीले किन पहल गरेन त सङ्घीय साझेदारी फोरम नेपालले?
दाइजो होइन, पार्टी सुन्नुहोस् न, सबै कुराले राजनीतिसँग नगाँसिकन मलाई के लाग्छ, हरेक कुरा राजनीतिमा गाँस्नु हुँदैन। यो सामाजिक कुरा हो। समाजमा हरेक व्यक्तिलाई यसमा आफ्नै आफ्नै तर्फबाट प्रण गरेर अगाडि बढ्यो भने बिस्तारै समाजमा यस्तो दाइजो पनि बन्द हुन्छ। मेरो त एक्लै के मान्यता छ, व्यक्तिगत मान्यता के छ भने दाइजो बन्द गर्नको लागि मात्रै त्यो कानुन काफी हुँदैन। कानुनले व्यवहारमा ल्याएर र समाजले शिक्षित केटीहरू पढेर डाक्टर इन्जिनियर चाहिँ लगायत हरेक कुरामा अगाडि बढ्यो भने त्यो ठाउँमा दाइजो केही काम लाग्दैन। आजको 21वीं शताब्दीको युगमा धेरै घरबाट अहिले दाइजो नलिकन पढालेखा केटीले बिहे गरेर ल्याएको छ। त्यसै कारण मलाई के लाग्छ, समाजले शिक्षामा
तर झगडा पनि भएको छ नि, दाइजो किन ल्याइनस् भनेर घरबाट निकालिएको छ,
होइन एकाध अपवाद निकालिएको होला, तर पढी लेखी केटी जुन गएको छ त्यसलाई न दाइजो नलिएर पनि बिहे भएको छ।
हिंसा पनि भएका छन् कतिपय घरमा, तपाईँलाई थाहा छैन, नारीहरूमाथि अत्याचार पनि भएको छ, शोषण पनि भएको छ।
मैले न आफ्नै छोराले 1 रुपैयाँ नलिकन बिहे गरेको छु। अत्याचार शोषण कसकोबाट भएको छ हेर्नुहोस्। अहिले हेर्दाखेरि महिलाहरू घरबाट पनि अब भन्दाखेरि त के भनिन्छ भने कि कहाँ आफ्नो बुवाबाट पीडित हुन सक्छ? एउटा बुवाको छोरी बुवाबाट पीडित हुँदैन, भाइबाट पीडित हुँदैन, पतिबाट पीडित हुँदैन, समाजबाट पीडित हुँदैन, त कसकोबाट पीडित भइराखेको छ? जुन ठाउँमा गए पनि त्यो पीडित किन छ भने
होइन, राजनीतिक दलले पनि त्यतातिर आफ्नो ध्यान केन्द्रित गर्नु पर्यो कि अहिलेको अवस्थामा दाइजो नपाएको भरमा घरबाट कतिपय नारीहरू निकालिन्छन्,
होइन, राजनीतिक दलहरू सुन्नुहोस् न, राजनीतिक दलहरूले के छ सुन्नुहोस् न, पार्टी पार्टीबाट पनि आफ्नो आफ्नो कुरा राखिएको छ, तर पार्टी पनि त पुरुष पितृसत्तात्मकबाट ग्रस्त पार्टीहरू हो नि।
आक्रमण हुन्छ, पिटिन्छन्।
पार्टीमा त अहिलेसम्म इतिहासमा हेर्नुभएछ कुनै, यदि राजनीतिको कुरा गर्नुहुन्छ भने कुन पार्टीमा महिला अध्यक्षले अहिलेसम्म चलाएको छ, कुन पार्टीमा सह अध्यक्षले चलाएको छ?
अनि तपाईँको पार्टीमा तपाईँ हुने कि नहुने? उपेन्द्र यादवलाई तपाईँले भन्न सक्नुहुन्छ म अध्यक्ष बन्छु भनेर सङ्घीय समाजवादी फोरममा?
हामी भन्छौँ, किन भन्दिन, तर पुरुषको बाहुल्य हुन्छ, पुरुषको बहुमत हुन्छ, उनीहरूले एकटा दुईटा चारटा महिलाको आवाज दबाउन सक्छ, तर दबाएर दब्दैन। आजको दिनमा म 8 मार्चको दिनमा के भन्न चाहन्छु भने जुन दिन श्रमिक महिला दिवस जुन डेनमार्कमा महिलाहरू अगाडि बढेको थियो, त्यही इतिहासलाई 8 मार्च हामी मात्रै सम्झिन्छु। 8 मार्चको नारी दिवस मनाएर नारी शक्ति सशक्तिकरणमा हुँदैन, तर एउटा इतिहासलाई याद गरेर आजको दिनबाट फेरि होइन महिलाहरू कसरी अगाडि बढ्न सकिन्छ, महिलाहरूमा के के त्रुटि छ भनेर हामी सम्झिन्छौँ।
किनभने नारीको भूमिका धेरै छ, तपाईँलाई थाहा छ होइन? आमा छ, भाउजू छ, श्रीमती छ, बुहारी छ, हजुरआमा छ, बहिनी छ, नन्द छ, जेठानी छ, माइजू छ, दिदी छ, धेरै भूमिकामा छ नि हाम्रो देशमा नारीहरू त।
हो। अब यो अब सबै भूमिकामा नै नारी हो। नारी नभए त यो त सृष्टिको यो उठेर त यो त सृष्टि हुँदैन। त्यो नारी नै सृष्टिको दाता हुन्, त्यो त सबैलाई थाहा छ। भगवती सरस्वती लक्ष्मी त भनिन्छ, तर कहाँ भगवती बनेको को हो त? भगवती बनेको शक्तिशाली उसैको भुँडीमा रहेको बच्चाले पनि तुहिन्छ। लक्ष्मी भनेको बिहान उठेर झाडु लिएर आफ्नो आफ्नो घर झाडु लगाउँछन्। त्यो होइन कि नाम दिएर मात्रै भएन। त्यो महिलाहरूलाई अगाडि बढाउनको लागि साँच्चीकै राजबाट पनि, समाजबाट पनि, घरबाट पनि छोरा छोरीमा विभेद नगरिकन सर्वप्रथम उसलाई एकदम शिक्षामा जोड दिनुपर्छ, शिक्षित गर्नुपर्छ। शिक्षा भएर धेरै कुरा हुन्छ अहिलेको टेक्नोलोजी युगमा।
रेणुजी, अब हामीले शिक्षाको स्वास्थ्यको कुरा गर्दाखेरि जाँदा जाँदै मलाई एउटा कुरा बताइदिनुहोस्। तपाईँले आज भीष्म प्रतिज्ञा गर्नुहोस्, मधेसमा तराईमा दाइजो नपाएको भरमा कसैले पनि घरबाट निक्लिनु पर्दैन, विवाह रोकिँदैन भनेर तपाईँले क्लियर कट बताइदिनुहोस् आज मलाई।
सुन्नुहोस् न, म मात्रै प्रण ऋषिजी सुन्नुहोस् न, म सम्पूर्ण महिलाको बीच सन्देश दिन चाहन्छु।
किनभने मलाई धेरैले भनेका छन्, म जनकपुर पुगेर आएको छु, त्यहाँका मधेसका जनताहरूले मलाई भनेका छन् ऋषि धमलाजी यसबारेमा तपाईँले गहिराइमा गएर समीक्षा गरिदिनुहोस् भनेर।
होइन ऋषिजी, म अरूलाई भन्दिनँ।
आज अन्तर्राष्ट्रिय नारी दिवस 8 मार्चको दिनमा तपाईँले उद्घोष गर्नुहोस्, अब मधेसमा कुनै पनि महिलाले दाइजो नलिएको भरमा उसको विवाह रोकिँदैन भनेर एकदम प्रष्ट रूपमा भन्नुहोस् त।
सुन्नुहोस् न, म उद्घोष गर्न के म चाहन्छु, मेरो पुरै कुरा सुनिदिनुहोस् न।
म चाहिँ
म अरू भन्दा के भन्छ, पहिले आफूले सुधारौँ, अहिले अरू।